हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल चन्द्रा ब्लग्समा। म आज हजुरहरूलाई एउटा नयाँ रेसिपी कुरिलोको तरकारी पकाएर सेयर गर्दैछु। मेरो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ दिनुहोला है त। मैले कुरिलोलाई पानीमा सफासँग पखालेर तयार गरेको छु। अब यसलाई मैले हातले टुक्रा टुक्रा भाँचेर तयार गर्छु। यसरी हातले कलिलो कलिलो भागलाई भाँच्छु भने छिप्पेको भागलाई चाहिँ यसरी रेसा तानेर फ्याँक्छु, त्यसपछि भाँच्छु। यसलाई हातले नभाँचिकन चक्कुले मसिनो मसिनो काटेर पनि टुक्रा गर्न सकिन्छ। मैले चाहिँ हातैले टुक्रा टुक्रा भाँचेर कुरिलोलाई तयार गरेँ। कुरिलोमा आलु एकदमै सुहाउँछ, त्यसैले मैले आलु पनि काटेर तयार गरिसकेको छु। मसलाको रूपमा मैले प्याजलाई मसिनो मसिनो गरेर काटेको छु। यसमा प्याज र लसुन एकदमै सुहाउँछ, त्यसैले मैले प्याज र लसुन मसिनो मसिनो गरेर काट्दैछु। कुरिलो तरकारीहरू मध्येको एकदम गुणकारी तरकारी हो। यसमा हाम्रो शरीरलाई चाहिने प्रशस्त मात्रामा भिटामिनहरू पाइन्छ। यो चाहिँ एकदम खाने आवश्यक छ। साथीहरू, मैले यसमा मिसाउनको लागि रातो खुर्सानी पनि टुक्रा टुक्रा गरेर काटेँ। अब मैले लसुन, प्याज, रातो खुर्सानी टुक्रा टुक्रा गरेर काटेर सकेँ। त्यसपछि मैले चुलोमा कराई बसालेँ। कराईमा चाहिँ आवश्यकता अनुसार तोरीको तेल राखेँ। तेल राखिसकेपछि मैले मेथी, धनियाँ, जिरा फुराएँ। त्यसपछि मसिनो गरेर काटेर राखेको लसुन, प्याज पनि त्यसमा फुराएँ। यसलाई चाहिँ हल्का गोल्डन कलरको हुने गरी यसलाई फ्राई गरेँ। त्यसपछि मैले काटेर राखेको आलुलाई यसमा राख्छु। कुरिलो चाहिँ छिट्टै पाक्ने प्रकृतिको हुन्छ, आलु चाहिँ अलि ढिलो पाक्छ, त्यसैले मैले यसलाई आलुलाई पहिला चाहिँ पकाउँछु। आलुलाई पानी नहालिकन यही पहिला राखेको तोरीको तेलमा चलाउँदै पकाउँदै गर्छु र केही मिनेट ढक्कनीले छोपेर यसलाई पकाउन राख्छु। हेर्नुस् त, यत्तिको भइसकेको छ। पहिल्यै मसलाहरू हाल्यो भने डढ्ने सम्भावना हुन्छ, त्यसैले मैले नुन, बेसार, मसला केही पनि हालेको थिएन। अब चाहिँ स्वाद अनुसारको नुन राखेँ, बेसार राखेँ, रातो धुलो खुर्सानी राखेँ। त्यसपछि यसलाई जतासुकै लाग्ने गरी फेरि चलाउँछु। यसमा अब मैले धनियाँको धुलो राखेँ, जिराको धुलो राखेँ। फेरि यसलाई जतासुकै लाग्ने गरी चलाउँछु। लगभग आलु हल्का हल्का पाकिसकेको छ। यसलाई अब मैले अघि नै काटेर राखेको मसिनो गरेर काटेर राखेको टमाटर राख्छु। अब यसलाई फेरि चलाउँछु। चलाइसकेपछि मसला, टमाटर, आलु राम्रोसँग पाकोस् भनेर लो फ्लेममा छोपेर केही मिनेट पकाउँछु। हेर्नुस् त, अब मेरो आलु पाकेर तयार भइसकेको छ। यसलाई एकछिन चलाउँदै पकाउँदै गर्छु साथीहरू। अब मैले अघि नै तयार पारेर राखेको कुरिलो यसमा राख्छु। कुरिलोको तरकारी चाहिँ एकदमै स्वादिलो हुन्छ। यसलाई ग्रेभी पनि बनाएर खान सकिन्छ, यसलाई एकदम झोल राखेर झोलिलो पनि बनाएर खान सकिन्छ। यसरी कुरिलो राखिसकेपछि मैले यसलाई फेरि एकछिन चलाउँदै पकाउँदै गर्छु। त्यसपछि एकदम लो फ्लेममा केही मिनेट छोपेर पकाउँछु। यसरी छोपेर पकाइसक्दा हेर्नुहोस् त साथीहरू, कुरिलो पाकेर एकदम तयार भइसकेको छ। अब म यसलाई फेरि एकचोटि चलाउँदै पकाउँदै गर्छु। त्यसपछि मलाई चाहिँ आज ग्रेभी बनाएर खाने मन भएको हुनाले मैले चाहिँ आफूलाई चाहिने जति पानी राखेर फेरि पकाउँछु। केही मिनेट छोपेर पकाइसक्दा हेर्नुहोस् त, मेरो कुरिलोको तरकारी एकदम पाकेर रेडी भइसकेको छ। अब म यसमा कसुरी मेथी राखेर चलाउँछु। अब यो पाकेर तयार भइसकेको छ। म चाहिँ एउटा कटौरामा सर्भ गरेर देखाउँछु। मेरो भिडियो कस्तो लाग्छ हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। जहाँ रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउने प्रयास गर्नेछु।